40 गाउँ गुरुङको मेजोरिटी भएको गाउँ हो। यस गाउँ चाहिँ प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले चाहिँ अत्यन्त सुन्दर र अत्यन्त आकर्षण गाउँहरूमध्येको एक गाउँ हो। 40 गाउँको 3 दिने अध्ययन अवलोकन भएको छ। वास्तवमा यो अवलोकन भ्रमणको उद्देश्य चाहिँ रुबी भ्यालीलाई गाउँ पर्यटनको रूपमा चाहिँ प्रवर्धन गर्ने, विकास गर्ने र प्रचार प्रसार गर्ने हो। आगामी दिनहरूमा अझ यसलाई चाहिँ व्यवस्थित गर्ने, विकास गर्ने, होमस्टेको ट्रेनिङहरू गर्ने र यहाँका चाहिँ होमस्टे सञ्चालकहरूको चाहिँ चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्न आवश्यक छ। रैथाने खानपिन र रहनसहनको हिसाबले पनि अत्यन्त सुन्दर गाउँ भएको हुनाले यस गाउँलाई प्रवर्धन गर्नको लागि जुन गाउँ पर्यटन प्रवर्धन मञ्च र रुविभ्याली गाउँपालिकाले यसको सुरुवात गरेको छ। आगामी दिनहरूमा अझ यसलाई चाहिँ व्यवस्थित गर्ने, विकास गर्ने, होमस्टेको ट्रेनिङहरू गर्ने र यहाँका चाहिँ होमस्टे सञ्चालकहरूको चाहिँ चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू गर्न आवश्यक छ। हामी चाहिँ यहाँ स्थानीय पर्यटन व्यवसायीको हिसाबले नेपाल सरकार अन्तर्गत भएको स्थानीय निकाय रुविभ्याली गाउँपालिका र पर्यटन व्यवसायी संस्था गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाललाई आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू अझ उच्च स्तरले गर्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ। आशा छ भोलिका दिनमा रुविभ्याली गाउँपालिका अन्तर्गत पर्ने निकै सुन्दर बस्तीहरू यहाँ छन्। देवदुङ गाउँ, दिप्लिङ, लापा र आसपासमा भएको साना बस्तीहरू, सबै बस्तीहरू चाहिँ निकै सुन्दर र आकर्षक भएको हुनाले यी गाउँहरू पनि समग्र रूपमा चाहिँ भोलिका दिनहरूमा प्रवर्धन गर्ने र विकास गर्ने कामहरूको योजना आओस् भन्ने चाहना राख्छु। नमस्कार।